आज देवी उत्तरा भगवान कृष्णको चरणमा पक्रन्दछिन्। तत्पश्चात उत्तरा देवी भन्दछिन्, प्रभु यो संसारमा म कसैको शरणमा गइन। सज्जन वृन्द, दुनियाँमा दुःखको पलमा केवल भगवानको चरण समाउनुहोस्, दुनियाँको चरण नसमाउनुहोस्। यदि हजुरलाई लाग्छ उसले मेरो रक्षा गर्छ, मेरो एकदम करिबको मित्र हो, उसैले मेरो लागि केही न केही गर्छ भने हजुर सबसे ठुलो गल्ती गर्नुहुँदैछ। कोही पनि हजुरलाई साथ दिँदैनन्, दुनियाँमा कोही छैन, कोही छैन दुःखको समयमा साथ दिनको लागि। यदि हर समय दुःखको घडीमा कोही साथ दिनको लागि तयार हुनुहुन्छ भने केवल भगवान हुनुहुन्छ। आज देवी उत्तरा गइन्, भगवानको चरण समाएर भन्दछिन्, प्रभु पाहि माम रक्ष माम, हजुर नै हो मेरो रक्षा गर्नको लागि। मलाई थाहा छ जब द्रौपदी माथि सङ्कट आएको थियो नि, त्यो समयमा देवी द्रौपदीले सबैतिर आस लगाइन्। ठुला ठुला द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामहहरू मौन भए। पाँच पाण्डव द्रौपदीलाई त्यो अवस्थामा देख्दा पनि बिल्कुल मौन रहे। तर त्यो समयमा जब अन्तिममा गएर द्रौपदीले हजुरलाई याद गरिन्, हे कृष्ण द्वारिकावासी, हजुरलाई द्वारिकावासी भनेर बोलाउने बित्तिकै प्रभु हजुर तुरन्त आउनुभयो और हजुरले द्रौपदीको लाजलाई बचाउनुभयो, सम्मानलाई बचाउनुभयो। त्यसै कारण हे प्रभु म सिधा हजुरको शरणमा आएको छु। यो दुनियाँमा जहिले पनि हाम्रो आदत के छ, जब दुनियाँ हामीलाई ठोकर दिन्छ, जब दुनियाँबाट हामीहरू अघाउँछौँ, तब गएर हामी भगवानको शरणमा जान्छौँ। यदि हजुर सुरुवातमा नै भगवानको शरणमा जानुभयो भने दुनियाँको चक्कर लगाउनै पर्दैन। कभी कसको गेटमा गएका छौँ, कभी कसको घरमा, कभी कसको घरमा सहयोग माग्नको लागि हर ठाउँबाट जब निराशा आउँछ, सबैले मना गर्छन्, सबैले छोडिदिन्छन्, त्यसपछि मात्र हामी भगवानको द्वारमा पुग्छौँ। यही हाम्रो सबसे ठुलो गल्ती हो। यो कुरालाई हामीहरूले राम्रोसँग जानेका छौँ, बुझेका छौँ, तर पनि किन किन लाग्छ कि दुःखको घडीमा कोही त हाम्रो सहयोग गर्छ। यो दुनियाँमा कोही पनि कसैको हुँदैनन्। यहाँसम्म कि हजुरको घरमा बस्ने हजुरका आफ्नै दाजुभाइ पनि हजुरको दुःखको घडीमा साथ दिँदैनन्। एक बार हजुर प्र्याक्टिकल गरेर हेर्नुहोस्। बच्चा बेलामा बाल्यावस्थामा जुन दाई जुन भाइ प्राणभन्दा प्रिय हुन्थ्यो नि, विवाह पश्चात त्यही भाइ त्यही दाई जहर समान लाग्दछ। बाल्यावस्थामा बच्चाहरूलाई आफ्नो आमा बाबा अत्यन्त प्रिय हुन्छ। कसको छोरी भन्दा बाबाको छोरी, आमाको छोरी, कसको छोरा मेरो बाबाको छोरा, आमाको छोरा, खुब खुस भएर भन्छौँ। और ठुलो भइसकेपछि जब आमा बाबा वृद्ध हुन्छन् त्यसपछि कसको पिताजी भन्दा एउटा पनि सन्तान मेरो भन्न तयार हुँदैन। आफूले जन्म दिएका सन्तान पनि आफ्ना हुँदैनन्। अब त्यो अर्काको घरबाट विवाह गरेर ल्याएको बुहारी आफ्नो होला? यदि राम्रो संस्कारमा हुर्केको छोरी भए त राम्रै गर्लान्, तर आज कतिपय सासूमाहरू दुखी रहन्छन्, पीडित हुन्छन् बुहारीबाट। एक बार एउटा म घटना हजुरलाई सुनाउँछु। के भएछ भने मातापिता थिए और सासू आमा, ससुराबा थिएनन्, सासू थिइन्। आमा बाबा सानो बालक और ती बुहारी आफ्नो सासूलाई भन्दछिन्, बुहारी सासूलाई भन्दछिन् कि आमा आज हामी पार्टीमा जानु छ। कहाँ जानु छ? पार्टीमा जानु छ। और पार्टीमा मेरो दोस्तको मित्रको छोराको जन्मदिन सेलिब्रेट हुँदैछ, त्यहाँ हामी जान्छौँ। हामी त भोजन त्यहीँ गरेर आउँछौँ, तर हजुरको लागि घरमै बनाएर खानुहोस्। अब ती बुढी आमा बुहारीको कुरालाई सुनिन्, के वचन लाउने भनिसकेपछि मान्न पनि पर्छ। कहिले कहिले कुनै कुनै घरमा सासु आमा कडा हुन्छन्, लेकिन कुनै कुनै घरमा बिल्कुल सिधी सादी, केही पनि आउँदैन। गाउँबाट सहरमा छोरा बुहारीसँग बस्नलाई भनेर आएको, बुहारीले भन्दछिन् हामी पार्टीमा जाँदैछौँ, हजुर घरमै बनाएर दुईवटा रोटी बनाएर खानुहोला। अब ती बुढी आमा विचार गर्छिन्, म कसरी रोटी बनाएर खाने, कसरी भोजन बनाएर खाने। अब आमा भन्दछिन्, बुहारी तिमी जाने भए जाऊ, तर मलाई गाउँघरको चुलोमा आगो लाउन त आउँछ, तर ग्यास कसरी जलाउने त्यो पनि आउँदैन। म कसरी आफै बनाएर खान सक्छु, म सक्दिनँ। यदि केही बिग्रियो भने, ग्यास जस्तो काम केही नजानेर केही भइदियो भने फेरि गाह्रो पर्ला। बुहारी भन्दछिन्, त्यसो भए आमा एक काम गर्नुहोस्, हामी त पार्टीमा जाँदैछौँ, हजुर यहीँ नजिकै 1 किलोमिटर पर एउटा मन्दिर छ, त्यहाँ नित्यप्रति बेलुकाको समयमा खाना बाँडिने गरिन्छ, भण्डारा चल्छ, त्यहीँ गएर खानुहोला। भण्डारामा गएर भोजन बाँडिन्छ, त्यहीँ गएर मन्दिरमा खानुहोला। त्यति भनेर बुहारी आफ्नो पतिलाई और छोरा, सानो छोरालाई लिएर गइन् पार्टीमा। अब बेलुका घर आउँदछन्, ती बुढी भएकी हजुरआमा, बुढी भएकी आमा 1 किलोमिटर पैदल हिँड्दै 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 जानुभयो। मन्दिरमा पुरी तरकारी बाँडिरहेको थियो, सब्जी और पुरी। आमाले जब खान खोज्नुभएको, पानी हालेको आलुको सब्जी एकदम कडा, खानै नसकिने, दाँतले चबाउनै नसक्ने कडक पुडी थियो। बिचारी आमाले त्यही सब्जीमा डुबाएर भिजाएर खानुभयो। अत्यन्त पिरो, भण्डाराको भोजन अत्यन्त पिरो, खानै सक्नु भएन। अब जब ती आमा घरमा आइन्, घरमा आइसकेपछि नातिले भन्दछ, आमा आज त पार्टीमा गएको हजुरआमालाई। नाति भन्दछ, आमा आज त पार्टीमा गएको, अत्यन्त सुन्दर भोजन खाएर आयौँ हामीहरूले त, धेरै प्रकारको मिठाई पनि खाइयो, पुलाउ पनि खाइयो, तरकारी पनि खाइयो, सब्जी दाल राजमा पनि थियो, और साथमा अचार, पापड, सलाद, रसमलाई, रसवरी, रसगुल्ला, बहुत धेरै आइटम थियो, खुब मजा आयो। हजुरआमा मुस्कुराउनुहुन्छ, तिम्रो पेट भरियो, राम्रोसँग खायो? नाति भन्दछ, आमा मैले त एकदम आरामले खाएँ। और नाति आमालाई सोध्दछ, आमा हजुरले के खानुभयो, हजुर पनि कुनै पार्टीमा जानुभएको थियो, त्यहाँ कस्तो भोजन पाइयो? जब नातिले सोध्यो तोतली बोलीमा, हजुरआमाको आँखाबाट आँसु आयो। हजुरआमा भन्नुहुन्छ, बेटा म जहाँ गएको थिएँ खानको लागि, त्यो कुनै पार्टीमा गएको थिएन, मन्दिरमा बाँडिने भोजन थियो और एकदम पिरो भयो, पुडी त यति साह्रो थियो चबाउनै नसक्ने, मैले सब्जीमा भिजाएर खाएर आएँ। र त्यो शब्द त्यो सानो बालकको दिलमा बस्यो, हजुर दिलमा बस्यो। बेलुका सुत्ने बेलामा आफ्नी आमालाई त्यो सानो बच्चा भन्दछ, आमा, मम्मी, म ठुलो भइसकेपछि एउटा राम्रो घर बनाउँछु। अहिले पनि घर त राम्रो छ, तर ठुलो भइसकेपछि अझै राम्रो घर बनाउँछु। म धनी हुन्छु, पैसा कमाउँछु और पैसा कमाएर घरमै एउटा मन्दिर बनाउँछु, ठुलो मन्दिर बनाउँछु। अब मम्मी भन्दछिन्, बेटा तिम्रो मनमा यति राम्रो सोच कहाँबाट आयो? मन्दिर बनाउने सोच त राम्रो सोच हो। मन्दिरमा भगवानको स्थापना हुन्छ, सबैजना आएर दर्शन गर्छन्, भक्त र भगवानलाई मिलाउनु जस्तो कार्य कुनै अर्को छैन। तिम्रो एकदम राम्रो विचार सुनेर म अत्यन्त प्रभावित छु, खुसी छु। जब मम्मीले भन्नुभयो, त्यसपछि छोरालाई सोद्धाखेरि, बाबु तिमीले किन यसरी विचार गर्यौ, कसरी यस्तो विचार आयो, कोबाट प्रभावित भयो, कसले भनेको सुन्यौ, कहाँबाट मन्दिर बनाउने सोच आयो? त्यो समयमा त्यो सानो बालक आफ्नो तोतली बोलीबाट भन्दछ, आमा, मा, मैले विचार गरेँ, यदि मैले घरमै मन्दिर, घरको बाहिर तुरन्तै घरबाट निस्कने बित्तिकै मन्दिरमा पुग्ने यस्तो खालको मन्दिर बनाए भने और त्यही भण्डारा प्रसाद बाँडिने पनि व्यवस्था म गराउँछु। यदि मैले त्यस्तो गरेँ भने हजुरलाई 1 किलोमिटर पैदल गएर भण्डाराको भोजन खान पर्दैन। म मेरो आमालाई सुख दिन चाहन्छु, तर आमा खान त पर्छ भण्डाराकै भोजन, हजुरलाई म पनि पार्टीमा लिएर जान्न। त्यो समय आमाको बुद्धि एकदमै घुम्यो। आमा भन्दछन्, बेटा तिमीले मलाई, म बुढो भइसकेपछि एक्लै पार्टीमा जाने, मलाई नलाने? छोरा भन्दछन्, मम्मी म त हजुरलाई माया गर्छु, मैले आफ्नो तर्फबाट हजुरको लागि घरमै मन्दिर बनाउने व्यवस्था और सारो पुरी होइन नरम पुरी बनाउने व्यवस्था और मिठो भोजन गराउने व्यवस्था त म मन्दिरमा गर्न सक्छु। मेरो त म ग्यारेन्टी लिन्छु, तर मैले ल्याउने तपाईँको बुहारीको कुनै ग्यारेन्टी लिन सक्दिनँ। बुहारीको ग्यारेन्टी छैन, किनकि कर्मको फल महाराज एक दिन घुमेर हजुरले जस्तो व्यवहार आफ्नो सासूलाई गर्नुभएको छ, एक दिन बुहारीले पनि सासू बन्नुपर्छ। र त्यो व्यवहार घुम्दै घुम्दै एक दिन हजुरको झोलीमा नै गिर्नेछ। प्रत्येक सासूलाई म निवेदन गर्छु, प्रत्येक बुहारीलाई म भन्न चाहन्छु, हजुर कसैको घरको बुहारी हुनुहुन्छ होला। अच्छा, सासू आमा छोराको विवाह गर्नुभन्दा पहिला सपना सजाउँछिन्। छोराको बिहे भइसकेपछि, राम्रो पढाइ गराइएको छ, बिहे भइसकेपछि बुहारी आउलिन्, पढे लेखेकी बुहारी आउलिन्, संस्कारवाले बुहारी आउलिन्, घरलाई एकदम स्वर्ग बनाउलिन्। तर विवाह भएर जाने बित्तिकै बुहारीले के गर्छिन्? एक वर्ष त घरका व्यक्तिको स्वभावलाई हेर्छिन्, परख्छिन्, को कस्तो स्वभावको छ र यो घरमा कसले कति कमाउँछ, सब चिज सब स्वभाव आनी बानी थाहा हुन्छ। र एक वर्ष भइसकेपछि त्यही बुहारी आफ्नो पतिलाई भन्दछिन्, अब यो घरमा कति बस्ने, भिन्न हुनेको कुरा गर्नुहोस्, सम्पत्ति आधा आधा बाटौँ, जति पैसा आउँछ त्यसले सहरमा गएर जग्गा किनौँ, सहरमा नै सेटल होला। हजुर सहरमा गएर घर बसाउनुहोस्, यो नराम्रो होइन, तर ती बुढाबुढी आमा बाउलाई गाउँमा किन छोड्ने? हजुर यदि सहरमा बस्न चाहनुहुन्छ भने ती आमाले पनि त बचपनबाट गाउँले जीवन जिउँदै आएकी छिन्, उनलाई पनि सहरी वातावरण, सहरको माहौलमा जान मन लाग्छ होला। यदि हजुरको मन छ भने ती पनि त एउटी आमा हुन्, आमाको पनि त मन होला, आमाको पनि मनलाई बुझ्नुहोस्। यदि हजुर आफ्नो पतिलाई लिएर सहरमा छुट्टै बस्न चाहनुहुन्छ भने साथमा सासू ससुरालाई पनि सहर लिएर जानुहोस्। ती सासूले सपना सजाएकी हुन्छन्, बुहारी आउलिन्, घरलाई स्वर्ग बनाउलिन् और मलाई खुब माया गर्लिन्। आउने बित्तिकै आफ्नो क्रूरता, क्रूर स्वभाव नदेखाउनुहोस्, माया गर्नुहोस्। अब यो कुरा सुन्दाखेरि बुहारीहरूलाई नराम्रो लाग्ला, मेरो मात्रै, हाम्रो बारेमा मात्र नराम्रो भन्नुभयो। दुवैतिरबाट एउटै वातावरण हुनुपर्छ।
यदि बुहारीले सासूलाई राम्रो गर्नुपर्छ भने सासूले पनि बुहारीलाई राम्रो गर्नुपर्छ, किनकि ताली दुई हातले बज्छ, एक हातले त सिर्फ थप्पड लाग्छ। यदि हजुरकी बुहारीले हजुरलाई राम्रो गरिन् भने हजुरले पनि राम्रो गर्नुपर्छ। कहिले कहिले के हुन्छ, घरमा माहौल जस्तो छ, बुहारी पहिला सिधा सादा सोझी आए पनि घरको माहौल देखेर आफूले त्यस्तै आफूलाई बनाउनु पर्छ। बस मेरो बार बार यही निवेदन, सबैको सम्मान, एकअर्काले प्रेम, बुहारीले सासूलाई माया, सासूले बुहारीलाई माया गर्यो भने आमा र छोरीको जस्तो सम्बन्ध पनि बन्न सक्छ। और परिवार यदि चलाउनु छ भने प्रेमले चल्छ, स्वार्थले चल्दैन। रिश्तालाई टाढासम्म पुर्याउनु छ, जीवनभर निभाउनु छ भने आफ्नो बाणीलाई मधुर बनाउनुहोस्। कठोर वचनले त कोही पनि हजुरको हुँदैन। और यो वैवाहिक जीवनको जुन रिश्ता हुन्छ, नयाँ घर, नयाँ रिश्ता, नयाँ मान्छे, त्यहाँ ढल्नको लागि सबसे ठुलो हतियार भनेको हजुरको मधुर बाणी। भनिन्छ नारीले यदि चाहिन् भने सबैलाई आफ्नो बाणीले बसमा गर्न सक्छिन्, और नारीले यदि चाहिन् भने आफ्नो कर्कसा बाणीले सबैलाई टाढा पुर्याउन पनि सक्छिन्। प्यार से बोल दीजिए ना। आज देवी उत्तरा भगवानलाई भन्दछिन्, हे प्रभु हजुर रक्षा गर्नुहोस्। भगवान एक पलमा उत्तरा देवीको गर्भमा प्रवेश गर्नुहुन्छ सानो रूप लिएर, और देवी उत्तराको गर्भमा राजा परीक्षितको रक्षा गर्नुहुन्छ। एक पलमा जब देवी उत्तराले मनबाट प्रार्थना गरिन्, तुरन्त भगवानले रक्षा गर्नुभयो। आमाहरू, यदि हजुरको गर्भमा बालक छ भने यो श्लोकलाई नित्य हजुर जप गर्नुहोस्। यदि हजुरको गर्भमा बालक छ भने हजुर चाहनुहुन्छ बालकलाई केही पनि कष्ट नआओस्, बालक सुरक्षित होस् भने नित्य सुबह बिहान रोज यो श्लोकलाई पाठ गर्नुहोस्।
सबैले भन्नुहोस् भागवत भगवानको जय होस्, सबैको कल्याण होस्, मंगल होस्, शुभ रहोस्।
जय हो।
बोली बाँके बिहारी लाल को कोटिहोम महायज्ञ को।
जय हो। जय हो।
एक बार जोड़ से बोलो, थोड़ा प्यार से बोल दीजिए ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना माँ।
राधे राधे।
आउनुहोस्, हामीहरू कथा श्रवणपान गरिरहेका थियौँ, बडा ही भावमा डुबेर भक्तिमय भगवान कृष्णजीको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको कथा श्रवणपान गरिरहेका छौँ। हजुरले दर्शन गर्नुभएको छ, हर रोज हजुरहरू कथामा आएर सुनिराख्नु भएको छ और भ्रमण पनि गर्नुभएको छ। हिजो मैले पनि पछाडि हवन कुण्ड जहाँ बन्दैछ त्यहाँ पनि घुमे, दर्शन गरेँ, भ्रमण गरेँ। वास्तवमा अत्यन्त सुन्दर बनाइएको छ, तयारी खुब सुन्दर भइरहेको छ। और हवन कुण्डमा लिपाई गर्नको लागि आमाहरू आइराख्नु भएको छ और आज पनि आउनुभएको छ। आज मिति 2082 साल और 1 को महिना 9 गते विभिन्न आमा समूहहरू यहाँ आउनुभएको छ। हवन कुण्ड लिप पोत कार्यमा सहभागी हुनुहुने समस्त आमा समूहहरूको लागि जोरदार ताली बजाउनुहोस्। 7वटा समूह आउनुभएको छ। जुनतारा आमा समूहलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सज्जनवृन्द, यो काम पनि सौभाग्यले प्राप्त हुन्छ। आजकल त घरमा लिपाई काम खत्म भइसक्यो हैन। पहिले पहिले मिट्टीको घर हुन्थ्यो त मान्छे लिप्थे, और आजकल त छैन। पोछा लगाएपछि टाइल्स चम्किन्छ, लेकिन यहाँ हवन कुण्डमा लिपाई गर्न पाउनु पनि ठुलो भाग्य हो। हजुरहरू जानुभयो कि भएन लिपाई गर्न, लिपपोत गर्न? नजानु भएको? जानुहोला। जुनतारा आमा समूह, त्यसै गरी सुशान्त आमा समूह, जोरदार तालीले सम्मान गर्नुहोस्। घारी कुलो आमा समूहलाई जोरदार तालीले सम्मान गर्नुहोस्। धादिङ त्रिपुरा बाराही महिला समूहलाई जोरदार तालीले सम्मान गर्नुहोस्। नवोदित महिला समूहलाई जोरदार तालीले स्वागत गर्नुहोस्। और मित्रबन्धु महिला समूहलाई पनि जोरदार तालीले सम्मान गर्नुहोस्। संकल्प आमा समूहलाई जोरदार तालीले सम्मान गर्नुहोस्। यो 7वटा आमा समूह आएर लिपाईको कार्य आजबाट सुरुवात गरिदिनु भइसक्यो। अब पोखरेली भक्तहरूले पनि हवन कुण्डमा गएर लिपाई अवश्य गर्नुहोस्। अभी चलिरहेको छ 2082, 2090मा, 95मा पनि हजुरले आफ्नो वंशजहरूलाई भन्न सक्नुहुन्छ 2082मा जब कोटी होम भएको थियो नि, त्यहाँ हामीले यही हातले लिपाएको हो। हजुर प्यार से बोलो। तो यो त ठुलो सौभाग्यको कुरा हो, सबलाई प्राप्त हुँदैन जहाँ कोटी होम हुँदैछ। और एक और विशेष सूचना, पर्सि बिहिबार बिहान 8 बजे। अच्छा, कसलाई कसलाई मलाई भेट्न मन छ हात उठाउनुहोस् त। सबलाई मन छ र मलाई पनि मन छ हजुरलाई भेट्नलाई। पर्सि बिहान बिहिबार 8 बजे पुम्दीकोट शिवधाममा म आउनेछु। कसको कसको घर पुम्दीकोटमा छ हात उठाउनुहोस्। 1 2 2 जना आउनुभएको छ, 3 4 5। पुम्दीकोटबाट आउनुभएकोलाई ताली बजाउनुहोस्। बहुत उचाइबाट आउनुभएको छ हजुर। पुम्दीकोटमा भगवान शङ्करजीको दर्शनको लागि म आउनेछु। जसलाई जसलाई भेट्न मन छ हजुरहरू आउन सक्नुहुन्छ पुम्दीकोट। सँगै सोही दिन ओम शान्ति केन्द्रमा 11 बजे म आउनेछु, हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ है। पण्डालमा भेट्दा कुराकानी गर्न पाउनु हुँदैन हजुरहरूले, और त्यसरी भेट्न पाउँदा फोटो खिचाउनु भयो आज कति आमाहरूले, धेरैजना आमा समूह सराङकोटमा भेटिनुभयो, मलाई प्रेम गर्नुभयो, फोटो खिचाउनु भयो, उहाँहरूको लागि जोरदार ताली बजाउनुहोस्। और शुक्रबार साँझ 5 बजे कोटिहोम स्थलबाट बिरौटा क्षेत्रमा। अच्छा, बिरौटा क्षेत्रबाट को को हुनुहुन्छ हात उठाउनुहोस्। सबकै बिरौटाबाटै हुनुहुन्छ, नजिकबाट सजिलो भएछ हजुरलाई। शुक्रबार साँझको 5 बजे कथा जब विश्राम हुन्छ त तुरन्त बाद बिरौटा क्षेत्रमा हामीहरू नगर भ्रमण गर्नेछौँ, परिक्रमा, पदयात्रा, पैदल यात्रा। जो जो मसँग सहभागी हुन चाहनुहुन्छ हजुरहरू आउनुहुन्छ। अब बताउनुहोस् को को आउनुहुन्छ? सबै आउनुहुन्छ, सबैलाई स्वागत छ। हजुरहरू आउनुहोला, म पनि हजुरहरूसँगै पदयात्रा गर्नेछु। नगर भ्रमण, बिरौटा भ्रमण हुनेछ शुक्रबार शामको 5 बजे। शुक्रबार राति 7 बजे भजन प्रतियोगिता, रात्रिकालीन भजन सन्ध्यामा सन्ध्या हुँदैछ। हुन सक्छ त्यो समयमा पनि म आउला, अब त्यो दिनको कुरा अहिले म वचन दिन्न। प्यार से बोलो, थोडा जोड से बोलो न। शनिबार बेलुकी 5 बजे महायज्ञ स्थलमा यहाँहरू सबैजना आउनुहोला। म आफै आफ्नो हातले कोटी होमको प्रसाद वितरण गर्नेछु। शनिबार बेलुकी 5 बजे कोटी होमको प्रसाद प्राप्त गर्नको लागि हजुरहरू आउनुहोला है।
महायज्ञको प्रसाद महायज्ञको स्थलमा नै वितरण हुनेछ। 16 गते बिहानको 7 बजेबाट पोखरामा ऐतिहासिक अलौकिक दृश्यको दर्शन हुनेवाला छ। ऐतिहासिक कलश यात्रा, शोभा यात्रा। म त निवेदन गर्छु हजुरहरूसँग पहेँलो वस्त्र भए पहेँलो वस्त्र धारण गरेर शिरमा कलश उठाएर पोखरामा भ्रमण गर्नुपर्छ। यो यात्रा न भूतो न भविष्यति। हजुरले आफ्नो जीवन कालमा पहिलो पटक पोखरामा देख्नुहुनेछ। को को आउने हात उठाउनुहोस्। त शोभा यात्रा पोखराको, जुन शोभा यात्राले पोखराको शोभालाई बढाउनेछ। पोखराको विभिन्न धार्मिक तीर्थस्थलहरूमा भ्रमण गरेर म वास्तवमा अत्यन्त आनन्दित भएको छु। पोखरा वास्तवमै अत्यन्त सुन्दर नगरी रहेको छ। अब हेर्नुहोस्, अहिले कोटिहोमको यस समयमा महिनौसम्म चल्ने यस महायज्ञमा हामी नित्यप्रति प्रवचन कथा, भागवत कथा श्रवणपान गराइरहेका छौँ। हजुरहरू आइराख्नु भएको छ। और पोखरा त यस्तो नगरी धार्मिक पर्यटकीय स्थल हो। हमेसा देश विदेशबाट मान्छेहरू आउँदछन् यो धामको दर्शन गर्नको लागि, वैसे घुम्नको लागि आउँछन्, तर घुम्न आउँदा पनि यहाँ भगवानको दर्शन भइरहेको छ। पोखरा आउने हर व्यक्ति गुप्तेश्वर महादेवको दर्शन गर्न अवश्य पुगेको हुन्छ। पोखरा आउने हर व्यक्ति केबल कार चढेर माथि सराङकोटको दर्शन गर्न, जहाँ अहिले पञ्चमुखी गणेशजीको विशाल विग्रह बनाइएको छ, भगवान शङ्करजी विराजमान हुनुहुन्छ, त्यहाँ पनि अवश्य पुग्छन्। और पोखरामा घुम्नलाई आउने भक्तहरू फेवाताल और विन्ध्यवासिनी हर जग्गा गइरहेका हुन्छन्, भ्रमण गरिरहेका हुन्छन्। और विशेष गरेर अहिलेको समयमा कोटी होमको समयमा देश विदेशबाट, नेपालको समस्त जिल्लाबाट धेरैजना व्यक्तिहरू, धेरैजना भक्तहरू आइराख्नु भएको छ। यसले के हुन्छ, भ्रमण वर्ष 2025 सफल भएर जान्छ, जसको सफलताको लागि कोटी होमको विशेष योगदान रहनेछ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना। त हामीहरू कथालाई निरन्तरता दिउँ। त्योभन्दा पहिला एउटा भजन गाउँ, त्यसपछि कथामा झुम्नेछौँ। बोलिए भक्तवत्सल भगवानको। जो जसलाई नाच्न मन लागेको छ उठेर नाच्नु होला। हाँ, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण